गुड मर्निङ, शुभ प्रभात, जोजोलपा, तासिगले, सेवारो, नमस्ते, काकुल्ला।
हजुर।
ल, अब हाम्रो यात्रा सुरु भइसकेको छ। अहिले टाइम कति भयो?
5:24।
5:24बाट हामी नागमाबाट अब गमगढीतर्फ प्रस्थान गर्दैछौँ। अब आजको दिन हाम्रो एकदमै विशेष विशेष दिन रहनेछ, किनभने आज हामी अब नेपालकै सबैभन्दा ठुलो रारा ताल, जिल्ला मुगु, जसको क्षेत्रफल रहेको छ 3535 वर्ग किलोमिटर हो। ल, अब हाम्रो यात्रा सुरु भइसकेको छ। ल, अब हामी सुर्खेतबाट सँगै आएको साथीहरू छुट्टिँदै हुनुहुन्छ र अझ केही अगाडिसम्म जाने पनि भन्नुहुन्छ। ल भाइ, बाई।
हिमा गाउँपालिकाको बड्की गाउँ हो। यहाँ सुर्खेतबाट हजुर म सँगै आयौँ। अब हजुर धारातिर जाँदै हुनुहुन्छ। अब यो सिजा, यो यहाँबाट सिजा गाउँपालिका लाग्छ, त्यहाँबाट माथिल्लो कनका सुन्दरी, त्यहाँबाट गएर घुर्सीको लेक, त्यहाँ हुँदै जानुभयो भने राराताल मुगु जिल्लाको राम्रो ठाउँ, सुन्दर ठाउँ राराताल दर्शन गर्न जानु होला। हजुरको शुभ यात्रा। ल हवस् त।
हस् हस्,
हजुरको शुभ यात्रा। ल।
सामान के छ?
छ छ छ।
यति बेला हामी प्रहरी चौकी बड्की हिमा गाउँपालिका 1 जुम्लामा यहाँ चाहिँ अब यहाँ इन्ट्री गर्न जानुभएको छ भाइ, र हामी एकछिन केही बेर रोकिएको छौँ। अलिकति अब यो चिसो ठाउँ जुम्ला आउने बित्तिकै अलिकति स्वरले साथ दिएको छैन। अब यो चिसो ठाउँ हो। अब जुम्लाका धेरै विशेषता छन्। जुम्ला भन्ने बित्तिकै स्याउ सम्झिन्छौँ हामी। जुम्ला भन्ने बित्तिकै यो नेपाली भाषा अथवा खस भाषा भन्छौँ हामी, त्यसको उद्गम स्थल भनेर चिन्छौँ। त्यस्तै गरी अब यो धान, मार्सी धान, यस्ता अब धेरै कुराहरू छन् यो जुम्लाको। अब बिस्तारै बिस्तारै कुराहरू समेट्दै अगाडि बढ्दैछौँ र यात्रा चाहिँ हाम्रो रारा कहिले रारा पुगौँ भन्ने त्यो जुन चाहिँ आज पुरा हुँदैछ, अगाडिको मार्ग रहेको छ। अब यहाँ दुईवटा बाटो आएको छ। अब एउटा बाटो चाहिँ रारा जान्छ भने एउटा बाटो चाहिँ त्यहाँ साइनबोर्डमा लेखेअनुसार चाहिँ केदारनाथ जाने बाटो भनेको छ यहाँ चाहिँ। तर यो बाटो चाहिँ एकदमै सहज सहज छ।
हजुर।
यो केदारनाथ जाने बाटो चाहिँ त्यहीँ सुरुदेखि नै पुरा ढलान गरेको छ।
हजुर। ए सिजा पुग्न लाग्यो।
र अब हामी सिन्जा पुग्न लागेको छौँ।
सिजा।
अब हामी जाने मार्ग चाहिँ यहाँ माथिबाट रहेको छ। ल अब सँगै सुर्खेतबाट आएको साथीहरू पनि बिस्तारै छुटिँदै जानुभएको छ। अब अहिले गाडी पनि बिस्तारै खाली हुँदै गइरहेको छ। अब त सिट पनि रोजी रोजी एकदम सजिलो छ। अब यहाँ फेरि चेक पोइन्ट हो कि के हो, खाजा खाने ठाउँ हो कि केही भन्नुभएको छैन। ओर्ल्यौँ कि बसमै बसौँ कि त्यस्तो भइरहेको छ। ल यस्तो ल बिहानीमा यहाँ जुम्ला जिल्लाको हेर्नुहोस्, यस्तो मजाको खोला, यस्तो फाँट र त्यत्तिकै राम्रो बस्ती, र बस्ती पनि आधुनिकीकरणतर्फ गइसकेका छन्। एकदमै मनोरम देखिएको छ। हामी आएको रोड चाहिँ त्यो हो भने अब यहाँ एकछिन चाहिँ यात्रुहरू ओर्लेर आफ्नो गन्तव्यतर्फ घरतर्फ जाँदै हुनुहुन्छ। यसरी हामी सबै छरपष्ट भएको छौँ। निकै चिसो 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 अनुभव भएको छ। अब अहिले चैत महिना भए तापनि चैतमा पनि जाडो हुन्छ भनेर चाहिँ सुनिएको थियो, तर चैतको जाडो चाहिँ यहाँ भेटिन्छ जस्तो छ। जाडो चाहिँ जाडो छ। माथि चाहिँ घाम लागिसकेको छ। माथि हुँदैछ। ल यहाँ एउटा बोर्ड रहेछ, एकदम सन्देशमूलक बोर्ड राखिएको रहेछ। हेर्नुहोस् कस्तो मजाको नागी परेका ठाउँहरू। हामी सुर्खेतबाट एउटै बसमा अहिलेसम्म चाहिँ हामी यहाँसम्म आएको छौँ, तर हाम्रो परिचय पनि भएको छैन। अब यो ठाउँको बारेमा पनि मलाई थाहा छैन, उहाँ चाहिँ स्थानीय नै हुनुहुन्छ। अब हजुरको परिचयसहित हजुर कुन जिल्लाको हुनुहुन्छ, कुन ठाउँको हुनुहुन्छ र यो देखिएको ठाउँहरूको बारे र यहाँको बारेमा अलिकति केही प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम चाहिँ नुमानन्द जैसी तिवारी, घर चाहिँ सिजा गाउँपालिका वडा नम्बर 2 बिष्टबाडा, अनि चाहिँ जिल्ला जुम्ला। यो चाहिँ हाम्रो सिजा गाउँपालिकाको नराकोट बजार हो। यो चाहिँ छेउमा रहेको चाहिँ यो चाहिँ गाउँपालिकाको भवन हो।
यो पहेँलो कलरको, यो तलको, हजुर हजुर, यो कम्पाउन्ड घेरेको।
यो त यो तलको यो रातो इँटा हालेको नयाँ चाहिँ कम्पाउन्ड भएको चाहिँ गाउँपालिकाको भवन हो नयाँ। अनि यतापट्टि चाहिँ भुपू गाउँपालिका अध्यक्षको घर हो, यो पहिलाको अध्यक्षको यतापट्टिको। अनि चाहिँ ऊ माथि स्वास्थ्य चौकी छ, प्रशासन सबै भएको यो स्थानीय बजार हो, नराकोट बजार भन्छ यसलाई। यहाँ चाहिँ केदारनाथबाट आउने सङ्गम खोला नदी चाहिँ त्यो ठाउँमा चाहिँ आइपुग्छ। यहाँ त्रिवेणी घाट बनेको छ। माथि त्यो डाँडामा भएको चाहिँ भैरव माध्यमिक विद्यालय नराकोट हो। त्योभन्दा माथि एकदमै राम्रो ठाउँहरू छन्, लेक साइड पर्छ त्यो। अनि यो सिजा उपत्यका भन्छ यसलाई, नराकोट बजार हो। यहाँ हाम्रो स्थानीयको आउने बजार हो। यहाँ विभिन्न किसिमका मठ मन्दिरहरू छन्, देवलहरू छन्, पाण्डव गुफाहरू छन्, कनका सुन्दरी माईको मन्दिर छ। यहाँ धेरै रमाइलो ठाउँ छ। सम्पूर्ण दर्शकहरू आएर हाम्रो ठाउँलाई माया गरिदिनु होला भन्दै यो बाटो सरासर गएर गोठीजिउला जान्छ। गोठीजिउलाबाट बुलबुले हुँदै ताल्चा विमानस्थलबाट यतालाई रारा लाग्छ, यता चाहिँ गमगढी जान्छ। अनि रारा गएर आफ्नो मनको इच्छा स्वर्गको टुक्रामा चाहिँ आफ्नो एकचोटि घुमेर आफ्नो चाहिँ स्वर्गमा बसेको अनुभव गर्नुहोला भन्दै म चाहिँ हजुरहरू सामान्य एक दुई कुरा राखेको हुँदा, स्थानीय बासिन्दा भएको हुँदा सबैलाई अनुरोध गर्दछु, सबै आइदिनु होला, हाम्रो ठाउँमा घुमिदिनु होला। यो चाहिँ कर्णाली हो। कर्णाली उपत्यका अचम्मै राम्रो उपत्यका छ, सबैले माया गरिदिनु होला। हस् त, धन्यवाद।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अब भर्खरै मुगुको गाडी नै होइन सर?
हजुर,
हजुर, मुगुको गाडी भर्खर गयो। हामी त्यही ठुलो गाडीमा आउने भन्ने योजना थियो, टिकट पनि लिएको थियौँ, तर अब विभिन्न कारणले गरेर चाहिँ हामी त्यो गाडीमा आउन सकेनौँ। हस्।
अनि यहाँ चाहिँ यो चाहिँ हिमा नदी हो, यसलाई भन्छ हिमा नदी। यहाँको असला माछाहरू पाउँछ, अति राम्रो असला माछा, यति स्वादिष्ट हुन्छ कि असला माछा। तपाईँहरू आउनुभयो भने यहाँको असला माछा खाएर जानुहोला। यहाँको मार्सी चामल, यहाँको सिमी, हरेक कुरा यहाँको अर्ग्यानिक चिजहरू, स्याउ, काँक्रा, आरु, ओखर, यहाँको धेरै चिजहरू फलफुलहरू खाएर जानुहोला भन्दै दुई चार कुरा तपाईँको यहाँ राख्दै बिदा हुन्छु। हस् त, फेरि पनि नमस्कार।
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। त्यो पारीको दृश्य जुन म जुम गरेर देखाउन खोजिरहेको छु, तर यो हाम्रो आँखाले हेरेको भन्दा यो क्यामेरामा त खासै के देखाउन सकिन्छ र। यो ठाउँमा चाहिँ ठ्याक्कै हावाबाट बिजुली निकालेको पनि रहेछ। हावाबाट बिजुली निकालेको ठाउँ। ए मजाको एउटा धारो, आहा, कल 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 गर्ने नि। कतिको चिसो छ सर यो?
चिसो त धेरै छ।
हजुर,
तरीले एकदम चिसो बनाउँछ यसले खाने हो भने।
एकदम कडा छ है।
पानी त धेरै।
पानी यो हिमा नदीमा गएर मिसिने पानी हो, अर्ग्यानिक पानी,
एकदम जडीबुटी सबै ठाउँबाट, पाटनबाट, ठुलो ठुलो पाटनबाट आएको पानी हो यो।
बाट आएको। चिसो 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 भनिन्छ चैत महिना, तै पनि लास्टै लास्टै चिसो छ। अब धेरै समयपछि चाहिँ यसरी फेरि एकदमै सहज सहज पिच रोड आएको छ। बाटोबाट अब हामी अगाडि बढ्दैछौँ। हेरौँ यो बाटोसम्म यस्तै खालको रोड चाहिँ कहाँसम्म छ। निकै आधुनिक ढङ्गबाट यो रोड तयार गरिएको छ।
एकदमै उत्कृष्ट, एकदमै उत्कृष्ट रोड छ। गोरु चौर यो ठाउँ रहेको छ, गोरु चौर। बजार एरिया गोरु चौरको। रहेको छ कनकासुन्दरी गाउँपालिका 6, गोठी जिउला, जुम्ला। जुम्ला सुरु हुने बित्तिकै एकदमै चिसो। ल, यहाँ साउनी हुनुहुन्छ। हस् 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 हस्। ल, यहाँ साउनीले तातो पानी अनि त्यसपछि यहाँको सिमीको तरकारी ल्याइदिनु भयो। अब यो बिहानको ब्रेकफास्ट लिँदैछ गुठी जिउला, जुम्ला। ओखरपाटा लेक रहेको छ। अब गुठी जिउलाबाट हामी फेरि अगाडि गामगढीतर्फ बढ्दैछौँ। जुम्ला जिल्लामै छौँ अझ। अब केही समय हामी जुम्ला जिल्लामै रहन्छौँ। पुरा हिमाल जस्तै देखिएको छ, हिउँ परेको छ। सबै छ हिमाल। हिउँले हिमाल त होइन होला सायद त्यो। केही समय अगाडि बढेको थियौँ, अझ पग्लिएको छैन।
अब हामी एकदमै उचाइ उचाइमै आइपुगिसकेका छौँ। अब बाटोको अवस्था यस्तो छ। दृश्यहरू चाहिँ एकदम मनोरम, आँखा पनि नझिम्काइकन हेरिरहँ जस्ता मनोरम दृश्यहरू छन्।
हामीलाई घन्टाकै हो।
बिहान उठेर हिँड्दैछ, 7 बजे उठेर हिँड्दैछ। यत्रो फेरि।
अहिले हामी भुलभुलेमा खाना खायौँ। यो रारा रमिता होटल, यो पनि जुम्लामै पर्दछ। अब केही समयपछि अब चाहिँ हामी मुगुमा पुग्छौँ। अब यहाँबाट देखिने दृश्यहरू यस्ता छन्। बिहान चाहिँ जुम्ला जिल्ला प्रवेश गर्ने बित्तिकै एकदमै जाडो भएको थियो। अब अहिले चाहिँ यहाँ एकदमै पारिलो घाम लागेको छ। यता पुरै जङ्गलैभरि हिउँ छन्। ल, मैले यसरी 360 डिग्रीमै एक राउन्ड भ्यू लिएको छु। अब अलिकति फास्टमा फेरि एक राउन्ड लिन्छु। हामी आएको बाटो यस्तो थियो। अब यी बाटोहरू काहीँ एकदम पिच, एकदम भर्खरै गरेको पिचहरू थिए। कुनै बाटोमा चाहिँ अब पहिले पिच गरिसकेको तर उकिएको थियो। त्यो चाहिँ उता नागमासम्मको बाटोहरू चाहिँ त्यस्तो थियो। र अब यहाँको यो भुलभुलेको बाटो पिच चाहिँ छैन। पिच नभए पनि एकदमै सहज सहज बाटोहरू रहेछन्। अब यसपछिको बाटोहरू पनि सहजै हुनुपर्छ। यो भुलभुलेमा होटलहरू पनि छन् र यो भुलभुले भन्ने ठाउँबाट जुम्ला पनि जान सकिँदो रहेछ। यो चाहिँ अलिकति हामी तलबाट त्यो छोडेको छौँ। अब सुन्नमा आएको छ अहिले भुलभुले हुँदै जुम्ला जानको लागि गमगढीबाट गाडीहरू पाइन्छ भन्नुभएको छ। र अब मुगुको अघि नै हामीले मुगुको गाडीलाई भेटेको थियौँ। त्यो गाडी हामीभन्दा केही समय पछाडि छ र यो चाहिँ मैले चाहिँ देखिसकेको छु त्यो गाडी, तर यो दृश्यमा चाहिँ देखाउन सकिएको छैन।
अब हामी मुगुमा प्रवेश गरिसकेका छौँ। अब सर कति 1 घन्टा लाग्छ? अब 1 घन्टा पछि चाहिँ अब मुगु जाने र राराराज जानेमा चाहिँ हामी छुट्टिन्छौँ। अब यहाँबाट चाहिँ अहिले चाहिँ यो बुलबुलेको पहाडबाट चाहिँ अब हिमालहरू पनि एकदमै नजिक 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 देखिएको छ। र यो अब काठमाडौँबाट आज हिँडेको पनि चौथो दिन, चौथो दिनमा अब यति बेला 12 बजेर 5 मिनट भएको छ। अब हामी सल्लेरी जानलाई र यो गमगढी जानलाई छुट्टिने बाटो लिएर पुग्दैछौँ। अब त्यही रोडबाट जाने कि त्यो छुट्टिने रोडै रोड जाने कि अथवा त्यो गेटै नपुगिकन यतैबाट उक्लिने कि भन्ने एउटा यहाँ हाम्रो सानो सल्लाह पनि भइरहेको छ। अब त्यो उक्लिने ठाउँ चाहिँ कहाँ हो अब त्यो पत्ता लगाउन गाह्रो छ। अब त्यो पत्ता लाग्यो भने हामी सर्टकट बाटो नै जाने गर्छौँ। अब आज अब सुर्खेतबाट हिजो बिहान 8 बजीको सुरु भएको यात्रा बसमा अब केही समयमा सकिँदैछ। ल ल गुरुजी बाई बाई। ल नमस्ते दाई।
नमस्ते।
यहाँ अब उकालोमा भेट भयो। अब हामी चाहिँ यो मुर्मा हाइटसम्म जान्छौँ।
भयो भयो सर।
अब यो सल्लेरी जान्छौँ।
मजाले सल्लेरी हुँदै सल्लेरी हुँदै जानुपर्छ।
हजुर हजुर
अनि गयो पल्लो मिली गयो, मिली गयो, तल्लो मिली गयो।
हजुर हजुर
अनि ताल देखियो सर, ताल देखियो। त्यहाँबाट अनि मुर्मा टप अनि माझ होमस्टे अनि गयो त्यहाँको।
हजुर
अनि भोलिपल्ट बिहान अनि मुर्मा टप।
हजुर।
ल सर, ल धन्यवाद।
हस् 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 हस्। ल अब यस्तो चाहिँ हामी भर्खरै सुरु गरेको हाम्रो यात्रा यति धेरै।
ए गाडी मिल्यो भने भाइ बुलबुले छ नि सर, रोडबाट गएर अर्को रोडबाट गएर सिधै जुम्ला बजार।
हजुर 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 हजुर
ल त्यही
हस् हस्। ल अब हामीले गोरेटो बाटो, एकदम आनन्द, गोरेटो बाटो हिँड्नुको मजा बेग्लै छ।
बाटो मुर्मा टप जाने
अब मुर्मा हाइटमा पुग्दाखेरि राराताल मुर्मा हाइटबाट हेर्दाखेरि को आनन्द लिनको लागि आज 4 दिन लगाएर काठमाडौँदेखि आउँदैछौँ।
आनन्द सर। बल्ल बल्ल आइयो है सर।
ल अब मुगु पनि आयौँ हामी। अब हाम्रो गन्तव्यमा अब हामी निरन्तर उकालो लागिराखेको छौँ।
बसेर झरेर रारा पुग्न लाग्यो। हिँड्दैछु उकालो।
बाटो उकालो उकालो, सिँढीको उकालो, बिस्तारै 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 उक्लिँदैछौँ। हेर्नुहोस्, यति तल रोडबाट 1 घन्टामा लगभग 50 मिनट 55 मिनटमा यति उक्लिसकेको छौँ। ल यहाँ पनि अचम्मको भेटियो एउटा। कस्तो अचम्मको भन्दाखेरि रुखमा पलाएका रुखहरू एउटै रुखमा हेर्नुहोस् त, गर्नुहोस् त यहाँ। ल 1 2 3 4 5 6, 6वटा। अब यो हाँगा भन्न मिल्दैन, हाँगा भनेको त यसरी साइडमा जाने हो नि त, यो हात गएको जस्तो। ल अनि यो चाहिँ हाँगा होइन। यो चाहिँ खै हाम्रो एकजना सर, साइन्स सरले भन्नुहुन्थ्यो, बद्री सरले, खै यो के भन्ने वर्ड भन्नुहुन्थ्यो, अहिले थाहा नभएको अवस्था। फेरि सरलाई गएर सोध्नुपर्ने हुन्छ। यो चाहिँ एउटा कज हुन्छ अरे, यो एउटा साइन्टिफिक कज हुन्छ भन्नुहुन्थ्यो। अब फेरि यसको बारेमा बुझ्नुपर्छ। अस्ति बेथानचोक जाँदाखेरि पनि यस्तो देखेको थियो, सरले भन्नुभएको थियो। ल हेर्नुहोस्, रुखमा पलाएका रुखहरू, ल हेर्नुहोस्, यसरी स्ट्रेट बराबर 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 भएर जान्छ कतिमा। यहाँ चाहिँ फेरि बाटोमा कन्फ्युज भएको अवस्था। अब यो रोडै रोड जाने हो कि, अब यो सर्टकट यसरी जाने हो कि, अब यो चाहिँ यस्तो रोड पनि छ, अब यो रोडै रोड जाने पनि सकिन्छ, तर फेरि धेरै पर्ने हो कि, अब यहाँबाट जाउँ भने यो फेरि बाटो हो कि होइन। यसो हेर्दा माथि फेरि बाटो छ जस्तो पनि छ, बाटो छ, यो बाटो बनाउँदा उ भएको हुनसक्छ। ल अहिलेलाई यहाँबाट उक्लेर माथि गइन्छ। ल अब यहाँ एउटा ऊहरूको आएको छ, यो के हो? यसरी धुलो उडाउँदै उडाउँदै घन्टी बजाउँदै यस्तो छ। हिमाल त होइन नि हजुर? हिमाल हो है? ए हस् हस् हस्, हिमाल नै रहेछ। अस्थायी हिमाल भने त हिमाल त स्थायी नै जस्तो छ। यस्तो छ हेर्नुहोस्, यो रुख हेर्नुहोस्, फेरि अर्कै विशेषता छ फेरि यो रुखको। ल हेर्नुहोस् यस्तो छ। ल अब हामी रारा राष्ट्रिय निकुञ्ज प्रवेश गर्नको लागि टिकट लिने ठाउँ जाँदैछौँ। अब यहाँ टिकटको पनि रहेछ, यस्तो यो रहेछ। ट्र्याक्टर 50, बाइक 150, जिप स्कर्पियो 400, हाइस 600, ट्रक 500, बस 700 शुल्क। शुल्क। यो हाम्रो टिकट काट्ने ठाउँ कहाँ होला निकुञ्ज छिर्ने?
भोलि बरु बिस्तारै हिँडेर जाने भए पनि घोडामा गयो भने त्यो बाटो होला।
त्यसमा टिकट लिन जाने पहिला।
हजुर,
ए रोडै रोड जाने बाटो नै
घोडा पनि त्यही पाउँछ।
यतैबाट यतै जाने हो।
हजुर, घोडा पनि त्यही अबै छ अनि पार्किङ पनि त्यही अबै छ। यता कहीँ।
अब रारा राष्ट्रिय निकुञ्जको टिकट लिएर चेकअप भएर गरेर रारा राष्ट्रिय निकुञ्जमा प्रवेश गरियो। अब लगभग आधी घन्टापछि चाहिँ डेस्टिनेसन प्लेस नेपालकै सबभन्दा ठुलो ताल रारामा पुग्नेछौँ। बाटो उकालो उकालै छ, उकालै। अब बिस्तारै बिस्तारै उकालो चढेर अब धेरै बेर त लाग्दैन, बढीमा 20-25 मिनट हो। ल यसरी बिस्तारै बिस्तारै अगाडि बढिँदैछ। रारा तालको बाटोमा धुलो हेर्नुहोस्। राराको विशाल पाटन क्रस गरिसकेको छु पैदल। अब यहाँ धेरै पटक चाहिँ हर्स राइडिङको प्रस्ताव आए पनि अब आज चाहिँ नचढ्ने, किनभने टाइम छ, भोलि हतार भयो भने अनि चढ्ने भन्ने निर्णय गरेर अब बिस्तारै बिस्तारै अब फेरि जङ्गल प्रवेश भएर अब त ओह्रालै ओह्रालो, अब ओह्रालै ओह्रालो यात्रा हुनेछ। हेर्नुहोस् अब यस्तो बाटो रहेको छ। हेर्नुहोस् शीतल मनोरम वातावरण, शान्त यो प्रकृति, शान्त प्रकृतिको आनन्द लिनको लागि अब यो जस्तो उत्कृष्ट गन्तव्य नेपालमा छन त धेरै छन्, त्यसमध्येको टप 5 भित्र चाहिँ मेरो हिसाबमा यो पक्कै पनि पर्छ। त्यो हुनाले यो चाहिँ एकदम रमाइलो। हेर्नुहोस् माथि पनि त्यस्तै है। हेर्नुहोस् आएको बाटो यस्तो 360 डिग्रीमा देखाएँ। यस्तो मनोरम एकदम आनन्द हैन भइरहेको महसुस भइरहेको छ। अब हामी केही छिनकैमा चाहिँ अब 10 मिनट जतिमै अब हामी चाहिँ अब साथीहरू त घोडामा अगाडि गइसक्नुभयो, अब म चाहिँ पछाडि छु एक्लै। ठिकै छ, बिस्तारै जाउँ होइन, हतार गरे भन्न सकिन्न, बिस्तारै गई पुगिन्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेको छु। मैले सुरुमै भ्लगमा पनि सुरुमै राखेको थिएँ, काठमाडौँ टु रारा सोलो होइन, रारा सोलो भनेको थिएँ। मेरो सोलो यात्रा रहेको छ। अब 12 बजीबाट तल यो मुगु गमगढी जाने रोडको तलै पुलबाट यो गेट नै नपुगिकन सिधै उक्लिँदै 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 आएको छु, जुन कुरा भिडियोहरूमा पनि आएको छ। ल अब केही छिनमा। हजुर नमस्ते।
नमस्ते।
हजुर म राजकुमार केसी, म काठमाडौँबाट एक्लै यो रारा यात्रा गर्न आइरहेको छु। अब मैले यो डिजिटल माध्यमबाट, मोबाइलबाट, टेलिभिजनबाट होइन, विभिन्न कुराहरूबाट चाहिँ अब राराको दृश्यहरू हेरेका थिएँ। अब उहाँहरूको भनाइ र तपाईँहरू यहीँ आएको यहाँ अहिले हिँडिराख्दादेखि चाहिँ तपाईँहरू त हेरेर आउनुभयो, कस्तो छ होला भनिदिनु होला।
यहीँको
हजुर हजुर। ल कस्तो छ अहिले रारा, कत्तिको छाल उठ्या छ, कस्तो देख्न सकिन्छ अहिले?
ठिकै छ, रारा त राम्रै छ।
हजुर
त्यहाँबाट डुङ्गा चढ्नुपर्छ भने अलि राम्रै देखिन्छ, त्यहाँबाट हिँडेर त अलि टाढै लाग्छ।
हजुर हजुर। ए भनेपछि अहिले डुङ्गा चढ्न त मिल्दैन नि?
अहिले मिल्दैन,
कति बजे चाहिँ डुङ्गा चढ्न मिल्छ?
यो आउँदैन हो हामी चढ्न।
हजुर,
अहिले चाहिँ तालामा छ।
भोलि बिहान मात्रै? हजुर। अहिले कहाँ जानुहुन्छ?
हामी तालचोक।
ए तालचा जानुहुन्छ, गाडी आउने टाइम भयो, ढिला भयो होला है। हस् त, हस् हस् हस्। सबै काठ दाउराहरू चाहिँ यो हिउँले थेग्न नसकेर, हिउँ थेग्न नसकेर भाँचिएका हुन सक्छन्। अब रारा त अलिकति झल्को त माथिबाटै देखिसकेको छु। अब हेरौँ त्यहाँबाट तल पुगेपछि कस्तो देखिन्छ। 3 घन्टाको निरन्तर पैदल यात्रा पश्चात अहिले रारा तालमा आइपुगेको छौँ। ल यहाँबाट त अलिअलि देखिएको छ रारा। अब क्यामेराले भन्दा त आँखाले धेरै नै देखिएको छ। ल यस्तो मजाको आनन्द है, के हो के हो, कत्रो कत्रो है रारा। ल हिमाल, पुरा जङ्गल। अब यो चाहिँ कहाँ हो कहाँ हो? ल यसको सुरु कहाँ अन्त्य कहाँ अहिले थाहा भएको छैन। ल यसको पुरा अध्ययन।
जान्छ।
ल, मेरो सपनाहरू पुरा भएको छ। म अहिले जुम्लाको राराताल, जुन नेपालकै सबैभन्दा ठुलो तालमा जीवनमा पहिलोपटक आएको छु। जीवनमा पहिलोपटक चाहिँ यो हर्स राइडिङ गरिरहेको छु।
हजुर नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम चाहिँ विमल ओली, मेरो घर चाहिँ तनहुँ हो। अनि चाहिँ अहिले म यो कोशी जिल्लामा हाइट बर्डको लागि सर्वेको लागि आएको थिएँ। विगत एक महिनादेखि यहीँ छाइला भन्ने ठाउँमै बसिरहेको थिएँ। अनि अब एक दिनमा काठमाडौँ फर्किनु पर्ने, अनि यत्रो आइएस यत्रो महिनासम्म पनि रारा घुम्ने मौका मिलेको थिएन। अनि अब चाहिँ मैले चाहिँ अब एकचोटि एकचोटि एक्लै खुसी लाग्यो, आएको एकदमै खुसी लाग्यो।
यहाँहरू सबैलाई त दर्शकबिनहरू सबैलाई त मेरो परिचय भइसकेको छ, तर यहाँ अहिले हाम्रो क्यामेराम्यान सरको भर्खर उहाँको परिचय दिएँ भने अब मैले पनि मेरो परिचय लुकाउनु हुँदैन। म पनि अब यो नेपालकै सबभन्दा ठुलो राराताल, नेपालकै दिनुपर्दा चाहिँ नमस्ते, म राजकुमार केसी, मेरो घर काठमाडौँ जिल्ला सङ्ग्रामपुर नगरपालिका वडा नम्बर 5, र म चाहिँ पेसाले चाहिँ शिक्षित हो। र अब यहाँ जिन्दगीमा फर्स्टचोटि यो रारामा आएँ। अनि त्यसपछि मैले चाहिँ यो रारा भन्ने शब्द चाहिँ एक कक्षा पढ्दाखेरि सानो हुँदा 42-43 सालको टेलिभिजनमा चाहिँ हेर्दाखेरि चाहिँ रारा चाउचाउ देखेको थिएँ। आरे आरे रारा, मिठो भन्छन् सारा, भोजन होस् वा खाजा, सबैलाई चाहिन्छ रारा भन्ने सुनेको थिएँ। त्यसपछि ममा एउटा कौतूहलता थियो, रारा कति हिन्दी शब्द यो के होला होइन, त्यो चाहिँ मलाई चाहिँ लागिराखेको थियो। अनि त्यसपछि मैले पछि अलिक ठुलो भइसकेपछि अलिकति सामान्य ज्ञान थाहा पाइसकेपछि चाहिँ रारा भनेको त वास्तवमा नेपालको एउटा ठुलो गौरवको कुरा रहेछ, नेपालको चाहिँ सबसे ठुलो ताल रहेछ होइन। अनि यो चाहिँ भनौँ न अब नेपालका त यस्ता पर्यटकीय स्थलहरू त कति छन् कति छन्, कति थाहा भएको छ कति थाहा भएको छैन। अब यो थाहा भएको मध्येको अब यो टप होइन 1 2 3 4 त्यहाँभन्दा पछाडि त नजाला होइन, त्यस्तो छ। अब भिडियो हेर्नुभयो, मेरो कुरा चाहिँ दर्शकहरूलाई देखाउनु भयो। म काठमाडौँदेखि आज चौथो दिनमा चाहिँ यहाँ आइपुगेँ यो सोलो ट्रिपमा। ल अब आजलाई चाहिँ अब म यहीँबाट बिदा हुन चाहन्छु। अब भोलिको दृश्य चाहिँ भोलि रहनेछ। दर्शकहरूसँग बिदा हुन्छु। अब सरसँग पनि बिदा भएर चाहिँ अब म चाहिँ फेरि आज वासस्थानको पनि व्यवस्था चाहिँ कता हो के हो अहिलेसम्म थाहा छैन। होटेलको चाहिँ अलिअलि रसलिङ्ग अवस्था रहेछ। अब घरबाट हिँड्दाखेरि चाहिँ म त्यहाँ बस्ने उद्देश्यले आएको थिएँ, यहीँ नजिक बसौँ हेरौँ भन्ने, तर त्यो सपना पुरा भएन। अब चाहिँ म चाहिँ होमस्टे अथवा रिसोर्टहरू कता छन् त्यो बुझ्दै त्यहाँतर्फ जान्छु। हस् त सम्पूर्ण दर्शक र क्यामराम्यान सरलाई पनि धन्यवाद दिन्छु।
खै हाम्रो त आएन।
यताउता घुमाइदिने हो नि त।
ओ फोटो कतातिर हो खै?
ल, पानी पनि आयो कि हाम्रो फोटो
कस्तो साइडमा आइएछ भने राराताल आइपुग्नु बित्तिकै डुङ्गा चढ्न पाइयो।
त साह्रै लकी मान्छे नि, साह्रै लकी मान्छे त।
हजुर हजुर। अब त्यहाँ मैले सोधेको चढ्न त बिहान छैन, बिहान मात्रै भनेको थिएँ। अनि अहिले मैले त्यहाँ सोधेको डुङ्गा देखेर अनि चल्या रहेछ त भनेको त मिल्छ।
होइन, स्पेसल मगाएको
हजुर हजुर
नभए बिहान मात्रै चल्छ।
हजुर हजुर।
विशाल ल, अहिले हामी रारातालमा सैर गर्दैछौँ।
ए बाबुको त अनुहारमा मास्क छिपेको रहेछ, देखेन। ल हाम्रो सर पनि हुनुहुन्छ। टोली एउटा ठुलै टोली छ यहाँ, 12-13 जनाको।
यता घुमाइदिनु।
यो ल कति
तिनीभन्दा अगाडि नपुगेपछि
चलायो भयो नचलायो भयो कति भयो। यो चाहिँ एकदम निलो पानीमा
ल अब आज चाहिँ जिन्दगीमा फर्स्ट पटक रारा आएको, आउने बित्तिकै साइज जुरेछ।
झन्डा बोकेका साथीहरू पनि छन् यहाँ। हाम्रो साथीहरूलाई यता हेर्नुहोस् अनुहार देखियो होइन?
त्यो हुनाले एकदमै खुसी छु। यहाँ सरहरू हुनुहुन्छ,
यतापट्टिको भागबाट पनि हेरौँ है त।
सरलाई चाहिँ परिचय छैन होला है। म चाहिँ राजकुमार केसी, काठमाडौँ जिल्ला घर, र म चाहिँ पेसाले चाहिँ टिचर छु है।
ल।
काठमाडौँ शङ्खरापुर
यही लेभलमा
साली नदी।
सानी नदी कहाँनिर हजुर?
हजुर, साली नदी नै ट्याक्कै।
मेरो चाङ्गु नारायण हो हजुर।
चाङ्गु नारायण, चाङ्गु नारायण मेरो ससुराली।
दबा दबा।
यो साँझको रारातालको म दृश्यहरू मोबाइलको क्यामेरामा कैद गर्दैछु। यति आनन्द छ, यति स्वच्छ छ, हैन, यसको बयान गरेर साध्यै छैन। यहाँ आएपछि हैन सब दुःख पीडाहरू सबै बिर्सिन्छ। यति लम्बाइ छ है, पुरै आँखाले त भ्याउँदै भ्याउँदैन, आधी रारा पनि भ्याउँदैन राराको छेउमा बसेर। यस्तो छ, हेर्नुहोस्, हिमाल पनि छ, सब चिज छ। प्रकृति प्रेमीको लागि मुगुको यो रारा कुनै पनि कुराको कमी छैन। अब यो दक्षिणमा पर्छ यो हिमालहरू, अब यो पूर्वमा पर्छ। अब मुर्मा हाइटमा जान सकिएको छैन, उत्तरका हिमालहरू हेर्नु। अब हिमालभन्दा पनि, अब हिमाल हेर्नुभन्दा पनि यो रारा ताल हेर्नु मुख्य उद्देश्य रहेको छ। अब यो रारा ताल भनेको समुद्री सतहबाट 2900 मिटरभन्दा बढी हाइटमा अवस्थित छ र यहाँ हिउँ पनि पर्छ र यहाँको तापक्रम -17 डिग्रीसम्म हुन्छ भन्ने कुरा मैले जानकारी पाएको छु। र -17 डिग्रीको तापक्रम हुँदा पनि यहाँको पानी चाहिँ जमेर आइस बन्दैन। त्यो यो रारातालको एउटा अनौठो विशेषता रहेको छ। ल म रारातालको किनारको लगभग लगभग मध्य भाग जस्तोमा रहेको छु र एकैपटक रारालाई म कैद गर्न सक्दिनँ। अब यो कैद गर्नको लागि चाहिँ, एकैपटक कैद गर्नको लागि चाहिँ मुर्मा हाइटमा जानुपर्ने हुन्छ। र म यो बिस्तारै चाहिँ सकभर राराको सबै दृश्य चाहिँ समेट्न खोज्छु। र यो ठाउँबाट चाहिँ बोटिङ हुन्छ र यो बोटिङबाटै मात्रै यो वारपार गर्नको लागि 45 मिनट जति समय लाग्दो रहेछ। अब आजको संजोगवश म यहाँ आइपुग्ने बित्तिकै मैले चाहिँ रारामा चाहिँ बोटिङ गर्ने अवसर पाएँ। एकदमै हर्षित र खुसी भएँ। अब समयले साथ दियो भने, भ्यायो भने फेरि अब म फर्किँदा पनि बोटिङ मात्रै गरेर फर्किन्छु। र यो राराताल पुरै बोटिङ गर्न पनि सकिने रहेछ, तर यो पुरै बोटिङ गर्ने चाहिँ हरू चाहिँ नभेटिन पनि सकिँदो रहेछ। अब सबै एक दुईजनाले चाहेर नहुने रहेछ, अब धेरैजनाले रिजर्भ गरेर बोटिङ गर्न पनि सकिँदो रहेछ। अब पुरै बोटिङ गर्न त यो 3-4 घन्टै समय लाग्छ, र त्योभन्दा बेसी समय पनि लाग्न सक्छ। यो रारातालको चञ्चलता, स्वच्छता, पवित्रताको बयान गर्ने शब्दहरू छैनन्। यो बोटिङहरू छन्। रारातालको भिडियो फोटो जति खिचे पनि मन नअगाउने। ल, यसरी साँझको समय, निकै समय म यो एक्लै यसरी म बिताउँदैछु। यस्तो अवसरहरू प्रायलाई नमिल्न सक्छ, तर सबैको चाहना हुन्छ, तर सबैको चाहना पुरा हुँदैन। तर मेरो चाहिँ आज यो चाहना पुरा भएको छ।